इलाम जिल्लाको सुदूरपूर्वी क्षेत्र भारतसँग सिमाना जोडिएको सूर्योदय नगरपालिका वडा नम्बर 4 मा अवस्थित तत्कालीन उपस्वास्थ्य चौकीको स्थापना 2047 सालमा भएको थियो। 2047 सालदेखि हाल 2081 सम्म आइपुग्दा यसले धेरै आरोह अवरोह पार गरिसकेको छ। अझ 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले त भवनलाई छतविछत पारिदिएको थियो। त्यसबेला कार्यालय प्रमुखको जिम्मेवारीमा सिनियर अहेब श्री लवकुमार सरज्यू रहनुभएको थियो। बेला बेलामा भूकम्पका पराकम्प आएर कोठाका भित्ताहरूबाट ढुङ्गा, भित्ता चर्किएर टुक्रिएका सिमेन्टका भग्नावशेषहरू सेवाग्राहीहरूलाई सेवा दिँदै गर्दाको अवस्थामा पनि झरी नै रहन्थे। उक्त भवनमा रहेर काम गर्न धेरै नै जोखिम थियो। यी सबै वस्तु स्थितिको बारेमा तत्कालीन स्वास्थ्य कार्यालय इलाममा रिपोर्टिङ भए पश्चात जिल्लाबाट अनुगमन गर्न कार्यालय प्रमुख श्री राजकुमार पोखरेल सरज्यू आफै आउनुभयो र यो भवनमा रहेर सेवा सञ्चालन नगर्नु भन्ने सुझाव दिनुभयो। त्यस बेलामा संस्थालाई अन्यत्र सारी सेवा सञ्चालन गर्नु भन्ने ठूलो चुनौती थपियो। तत्कालै स्वास्थ्य व्यवस्थापन समितिको बैठक बोलाएर संस्था सार्ने बारेमा छलफल भयो र स्थानीय श्री राजकुमार शाह ठकुरीज्यूको घरमा संस्थालाई सार्नलाई अनुरोध भए पश्चात अर्को भवन नबन्नुन्जेल निशुल्क दुईवटा कोठा उपलब्ध गराउनु भएको थियो। संस्थाको नयाँ भवन बनाउन 2072 साल वैशाखको अन्तिमतिर जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख श्री राजकुमार पोखरेल सरज्यूले करुणा फाउन्डेसन नेपालसँग स्वास्थ्य चौकीको भवन निर्माण गर्नका लागि अनुरोध गरेर करुणा फाउन्डेसन नेपालले रु 12,50,000 दिने सम्झौता भएको थियो। तत्कालीन गाउँ विकास समितिबाट रु 2 लाख, जिल्ला विकास समितिबाट करकट पाता र जिल्ला स्वास्थ्य कार्यालय इलामबाट विद्युत वायरिङ उपलब्ध भएको थियो। भवन निर्माण उपभोक्ता समिति मार्फत भवन निर्माण सम्पन्न भएको भनी मिति 2073 असार 14 गते आयव्यय सार्वजनिकरण भई नयाँ भवनमा संस्थालाई सारिएको थियो। आर्थिक वर्ष 2074-75 मा तत्कालीन जिल्ला विकास समिति इलाम मार्फत पनि एउटा सभा हल सहित 3 कोठा भएको पक्की भवनको निर्माण भएको थियो। भवनका कोठाहरू पर्याप्त भए तापनि संस्था सञ्चालन गर्नुपर्दा चाहिने आवश्यक भौतिक सामग्रीहरूको भने अभाव नै थियो। तर आज यस स्वास्थ्य चौकीमा धेरै परिवर्तन भएको छ। स्वास्थ्य चौकीलाई चाहिने आवश्यक सामग्रीहरू जस्तै दराज, कुर्सी, table, bed, oxygen, nebulizer, inverter, baby वार्मरदेखि स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्डमा आवश्यक सामग्रीहरूको उपलब्धता भइसकेका छन्। यी सबै हुनुमा कार्यालय प्रमुखको कामप्रतिको लगनशीलता, नगर प्रमुखबाट स्वास्थ्यको क्षेत्रमा भए गरेका सुधारात्मक प्रयासहरू, स्वास्थ्य शाखाको महत्त्वपूर्ण सुझाव र सहयोग, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको महत्त्वपूर्ण निर्णय र छलफलहरू, वार्ड कार्यालयबाट माग बमोजिमको योजनाहरू प्रदान गर्नु, विभिन्न सङ्घ संस्था तथा स्थानीय दानवीर दाताहरूको भौतिक तथा आर्थिक सहयोग प्राप्त हुनु, स्वास्थ्य चौकीका सबै कर्मचारीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको सहयोगबाट साँच्चै नै स्वास्थ्य चौकीको मुहार फेरिएको छ। अझ 2079 असार 1 गतेबाट नगरपालिकाद्वारा ल्याब सेवाको विस्तार गरिदिएपछि त स्वास्थ्य चौकीमा सेवाग्राहीहरूको आकर्षण पनि बढेको छ भने स्वास्थ्य कर्मीहरूलाई पनि रोग पहिचान गरी आवश्यक परामर्श र उपचार सेवा प्रदान गर्नलाई धेरै नै मद्दत पुगेको छ। आर्थिक वर्ष 2079-80 को पहिलो अर्धवार्षिकमा स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्डको सूचकहरू पूरा गरे नगरेको हेर्दा 62% मात्र अङ्क प्राप्त भएको थियो। योभन्दा अगाडि एमएसएस बारेमा त्यति चासो भएको थिएन। तत्पश्चात एमएसएसमा भएका सूचकहरूलाई केलाउँदै गर्दा आफ्नो स्वास्थ्य चौकीमा नभएको सामग्रीहरू र के गर्नुपर्ने भन्ने कुराहरूको विषयमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठकमा पटक पटक छलफल गरियो। कर्मचारीहरू बीच पनि छलफल भयो र क्रमिक रूपमा एकपछि अर्को गरी एमएसएसका सूचकहरू पूरा गर्ने क्रममा आर्थिक वर्ष 2079-80 को दोस्रो अर्धवार्षिकमा 83% अङ्क प्राप्त गरी इलाम जिल्ला स्वास्थ्य चौकीहरूमध्ये न्यूनतम सेवा मापदण्डले तोकेका सूचकहरू पूरा गरी प्रथम हुन सफल भएको थियो। एमएसएसको सूचकहरूलाई अझै बढाउँदै लानुपर्छ भनी आर्थिक वर्ष 2080-81मा पनि गुणस्तर सेवा मापदण्ड समिति र कर्मचारीबीच छलफल र निर्णयहरू कार्यान्वयन गर्दै जाँदा पहिलो अर्धवार्षिकमा स्वास्थ्य कार्यालय इलाम र सूर्योदय नगरपालिकाबाट एमएसएस फलोअप अनुगमन गर्दा 87% अङ्क बढेको देखियो। स्वास्थ्य चौकीबाट र स्वास्थ्य शाखाको सहयोगबाट हुन सक्ने केही सूचकहरूलाई पूरा गर्दै जाँदा आर्थिक वर्ष 2080-81 को दोस्रो अर्धवार्षिकमा पुनः एमएसएसको सूचकहरू नगरपालिकाबाट फलोअप अनुगमन गर्दा यो 87%बाट 93% पुगेको छ।
हामीसँग चाहिँ अहिले स्वास्थ्य चौकी श्री अन्धुको कार्यालय प्रमुख श्री लवकुमार सरजी हुनुहुन्छ। उहाँ चाहिँ यो न्यूनतम सेवा मापदण्ड, स्वास्थ्य चौकीहरूको न्यूनतम सेवा मापदण्ड लागू नहुँदादेखि हालसम्म चाहिँ प्रमुखको रूपमा चाहिँ उहाँ नै रहनुभएको छ। सर, अनि
यसबारेमा चाहिँ हजुरको के कस्तो अनुभव रह्यो त सुनाउन सर।
अनुभव भन्नुपर्दा चाहिँ यो एमएसएस सम्बन्धी हामीलाई चाहिँ 78-79मा त थाहै थिएन। 79-80को चाहिँ पहिलो अर्धवार्षिकमा चाहिँ हामीले 62% मात्रै सूचक पुरा गरेका थियौँ र अब यसलाई चाहिँ बढाउँदै लैजाउनको लागि विभिन्न सङ्घ संस्था, व्यक्ति, नगरपालिका, स्वास्थ्य शाखा, वडा कार्यालय अनि कर्मचारीहरू बिच चाहिँ धेरै पटक पटक छलफल भयो। गुणस्तर मापदण्ड समिति पनि हामीले बनाएका छौँ। उहाँहरू बिचमा पनि चाहिँ यो कुराहरू राखियो र सबैले सहयोग गर्नुभयो। अनि एकपछि अर्को गर्दै चाहिँ हाम्रा सूचकहरू पुरा हुँदै गए। जति जति सूचकहरू पुरा हुँदै गए त्यति त्यति हामीलाई पनि काम गर्ने जोस जाँगर पनि बढ्दै गयो र सेवाग्राहीहरूलाई पनि चाहिँ यो सूचकहरू पुरा हुँदै गर्दाखेरि सेवा लिनुलाई उहाँहरूलाई पनि चाहिँ राम्रो भयो र हामीलाई पनि चाहिँ अलिक सन्तुष्ट प्राप्त हुँदै गएको छ।
अनि सर, यो एमएसएसको होइन कामहरू गर्दै जाँदा चाहिँ यसको सम्भावना र चुनौतीहरू चाहिँ के कस्ता रहेछन् त नि?
सम्भावनाहरू भन्नुपर्दा चाहिँ अब अझै हामीले केही चाहिँ पालिका स्तरबाट, यो स्थानीय स्तरबाट पनि गर्न सक्ने खालका छन् र कतिपय अवस्थामा चाहिँ अब सङ्घले प्रदेशबाट मात्रै हुन सक्ने खालका कुराहरू छन्। चुनौतीकै कुरा गर्दा चाहिँ अब यी सबै कुराहरू पुरा गर्नलाई चाहिँ सबभन्दा ठुलो भनेको आर्थिक हो। न्यून आर्थिक स्रोत हुन्छ हाम्रो। अब संस्थासँग धेरै आर्थिक स्रोत हुँदैन। त्यसको बावजुद पनि हामीले चाहिँ अब धेरै कामहरू गर्न सफल भएका छौँ। र अनि यो स्वास्थ्य चौकीको न्यूनतम सेवा मापदण्डका सूचकहरू चाहिँ स्थानीय स्तरबाट पुरा गर्नै नसक्ने खालका पनि छन् धेरै सूचकहरू, र यिनलाई पुरा गर्नु एउटा ठुलो चुनौती बनेको छ। र अनि जति हामीले पुरा गरिरहेका छौँ यसलाई चाहिँ निरन्तरता दिइराख्नु पनि एउटा ठुलो चुनौती जस्तो लाग्छ मलाई। त्यही हो, मेन्टेन यसलाई गरिराख्नु पर्ने होइन, अब यसलाई हेरिराख्नु पर्यो, एकचोटि गरेर चाहिँ यसलाई छोड्नु भएन होइन। अब भएकोलाई पनि अब निरन्तरता दिनु पर्यो, नभएकोलाई पनि बढाउँदै लैजाने एउटा त्यो ठुलो चुनौती छ।